सिन्धुपाल्चोकका विमल नेपालकी आमाको कथा छाडेर जाँदैछु। आमालाई सधैँ आदर गर्नुहोला। नमस्ते।
आमा, यो ब्रह्माण्डमा तपाईकै छोरो हुने सौभाग्य जुट्नु मेरो चान्चुने जित थिएन। जन्मने बित्तिकै म रोएँ कि रोइन थाहा छैन, तर म जन्मनुभन्दा अघि पक्कै तपाईँ रुनुभयो। म जन्मिएपछि तपाईले सन्तुष्टिको लामो श्वास लिनुभयो होला। सायद त्यो मेरै जितको खुसियालीमा लिनुभएको शानदार श्वास थियो, मायाले भरिएको तातो श्वास। जो जन्मे पनि, जस्तो जन्मे पनि छोरा छोरीका रूपमा स्वीकार्ने तपाईको विशाल छाती थियो। तर तपाईको कोखमा म नै हुर्किरहेको थिएँ, जन्मिए र त आज दुनियाँलाई सगर्व भनिरहेछु, म माता फणिन्द्र कुमारीको छोरो हुँ। मैले पहिलो पटक आमा भन्दा कति खुसी हुनुभयो होला। पहिलोचोटि बामे सर्दा कतिजनालाई सुनाउनु भयो होला। पहिलोचोटि ताते ताते गरेर हिँड्दा कति धेरै खुसीको आँसु झरे होला। पहिलोचोटि स्कुल जाँदा, स्कुलमा पुरस्कार जित्दा, एसएलसी पास गर्दा, मेरो बिहे गर्दा तपाईले कति हर्षाश्रु झार्नुभयो होला। कहिलेकाहीँ त सोध्न मन लाग्छ, मलाई किन यति धेरै माया गर्नुभएको आमा, अलिक कम गर्न मिल्दैन र? के सबैका आमाहरूले तपाईले मलाई जत्तिकै माया गर्छन् होला त? म तपाईको माया थेग्न सकुला त? आज म सहरमा समाचार, अक्षर र भावनाको खेती गरिरहेको छु। तपाई भूकम्पले घर भत्काएपछि बनाएको टहरोमा बसेर मलाई सम्झिँदै रोइरहनु भएको होला। त्यो टहरोमा गर्मीले शरीरबाट निस्किएको पसिना र तपाईको आँसु दुवै तप तप झरिरहेको होला। अहिले आमालाई गमल्याङ्ग अंगालो हालेर धित मर्ने गरी रुन मन छ, अनि पालै पालो आमा छोराले आँसु पुस्ने मन छ। तर म यहाँ नीति निर्माण तहमा पुगेकाहरूलाई आमा मैत्री, नारी मैत्री संस्कार र नीति बनाउन नैतिक दबाब दिइरहेको छु। मेरी आमासँगै सम्पूर्ण आमाको न्याय होस् भन्ने चाहिरहेको छु। त्यसैले पीडामा पनि म तपाईकै छोरो हुनुमा गर्व गर्नुहोस् आमा।